बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु।
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता।
देउता भनेर सुन्नु न,
कसले? उसले मलाई घरभित्र लगेर ढुङ्गा रहनुपर्छ, घर ढुङ्गाले
त्यस्तो हेपाइले हुन्छ?
यहाँ सुन्नु न हौ काका, ए काका बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु कि यहाँ
घर मन्दिर हो जानु। के तपाईँ भाङ धतुरा खानुहुन्छ? त्यो त जाँड कति खान्छ? जाँड
उसो
सुन्नु न,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरो जाँड रक्सी भनेको मन परेन खानुहुन्छ, मन परेन
यहाँ सुन्नु न, हजुरको कुरा खास के हो?
तिमीलाई निकालेको
खानुहुन्न।
एकछिन ल, एकछिन बस्नु ल,
मान्छे हो भनी तपाईँ हामी त धर्ममा बस्ने मान्छे हो नि
मैले
एकछिन नबोल्नु ल।
त।
एउटा कुरो भने
हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त।
म आएँ, एकजनाले देवी थानको ढुङ्गा देवी हो कि होइन, शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे। कुदेर आएर टेक्नुपर्छ, आस्था हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर के लाठी नै हान्नुपर्छ बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो, यहाँ देवीको शक्ति भएको छैन।
लाठी नै हान्ने बसिहाल्ने किन मूर्खाइ गर्नुहुन्छ? हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ,
यहाँ देवी छैनन्।
तपाईँ धामी हो कि
पूजै गर्छौँ, गाई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
म जे हुँ भाइ त किन चुप लाग्ने त?
कोही हामी लाठी हान्न आउँछ आउँदैन नि।
म
हिजोसम्म हामीले उता
धामी हो कि त?
धामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मान्छे चलाउँदा आएर हामीले यहाँ टिका दिन्थ्यौँ, तर आज हामी थुक्न आँट आउँदैन नि।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गासिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्छु भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले।
होइन, होइन हो, उसले हो भन्न पाइनि त।
होइन, उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ, उहाँलाई
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
उहाँले
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
लान पाउनुभयो नि त।
एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिराउँला म, धेरै कुरा नगर मसँग, धेरै कुरा तल बाहिर फिराइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, अनि गाडी जोडेर व्यवस्थापन गर्ने, मान्छेले सकेसम्म निकाल्ने ठाउँ
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर लगेर पूजा गर्ने, पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सके कि छैनन्?
आस्था त हो, हो त, तपाईँहरूले
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सके छैनन्।
होइन बाटो उनीहरूलाई एउटा पाटीको मुन्टो गाडेर ढुङ्गो राख्ने छ भने हामी त पूजा गरेर हिँड्छौँ हौ।
यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त, केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
ढुङ्गा उठेको किन उसले अब लाठी हान्नुपर्ने
एउटा
ठिक छ, तपाईँ
कारण केही छ त यहाँ?
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, अब कसरी जानु त्यहाँ सिन्दुर गाड गरेर त्यहाँ फुलपाती प्यारो फुलमाला सबैलाई पहिला गइराखेको
उठेको कि त हो त। खोलाकै ढुङ्गा उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लाठी हानिदिनु पर्ने कारण
उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबैले
यहाँ त अझै धेर छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ हामीले पनि भेटेको कहाँ के छ, कहाँ को चिन्ता नै भएको छैन।
खराब भए चाहिँ के
होइन, यस्तो खराब केही भएन। म यहाँ बसेको थिएँ, यहाँ मैले यहाँ बसेको थिएँ,
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले?
म
के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु।
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता।
देउता भनेर सुन्नु न।
देउता।